शुभ कार्य आहे मनाउँदै आछु। आहे स्वास्थ्यमा वृद्ध, आहे समृद्धिले, आहे मनकामना माई, आहे पशुपतिनाथ, आहे स्वयम्भू बुद्ध, आहे सबैमा सबै, आहे दिनेमा दिने, आहे पुष्ट नैमा, आहे जोसुकै खैल, आहे सबैमा साथी, आहे सबैमा भाइ, आहे सबैमा दिदी, आहे सबैमा चेली, आहे हँसिलो अनुहार, आहे नाच्दै गाउँदै, आहे रमाइलो गर्दै, आहे आएका हामी, आहे आएका हामी।
तथा शेषबनी वरिपरिबाट यो घरमा देउसीरेलाई आशीर्वाद दिन, दान दक्षिणा दिन आउनुभएको सम्पूर्णलाई म र मेरो सम्पूर्ण टिमको तर्फबाट 2073 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। हामीले विगत 5 वर्षदेखि हामी नेपालीको पनि एउटा कम्युनिटी हल, एउटा कमन सेन्टर हुनुपर्छ भन्ने उद्देश्यले देउसी भैलो खेल्दै आइरहेका छौँ र विभिन्न ठाउँहरूमा गएर हामीले दान दक्षिणाहरू सङ्कलन गरिरहेका छौँ। अब हामी उद्देश्यको करिब करिब नजिक नजिक पुगिसकेका छौँ। अब हामीलाई धेरै टाइम छैन, धेरै टाइम लाग्दैन यो कम्युनिटी हल बनाउनलाई र यो योजनामा साथ दिन हुन सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैले जे जति आफ्नो मन तन धन जे जतिले गर्न सक्नुभएको छ, सम्पूर्ण नाथ बुद्ध फाउन्डेसनको तर्फबाट म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज हाम्रो देउसी भैलोको तेस्रो दिन हो, लक्ष्मी पूजाको दिन परेको छ र यो असाध्यै शुभ दिन छ। लक्ष्मीले असाध्यै भरिएको घरमा अझ धेरै भरियोस् भन्ने हाम्रो शुभकामना छ। यसै क्रममा म हामीसँग आउनुभएको कलाकार टोलीको सानो सानो परिचय दिन जाँदैछु। रात छिप्पिँदैछ, सबैलाई धेरै लामो समय कुरायो होला हामीले, अब छिटै घर जाने योजनामा पनि हुनुहुन्छ होला, त्यसको लागि म माफी चाहन्छु। यति भन्दै म हाम्रो कलाकार साथीहरूको परिचय दिन गइरहेको छु। सबभन्दा पहिला यो घरको मुली हाम्रो प्रकाशजी र नवीना बहिनी, यहाँहरू दुईजनालाई हामी सम्पूर्ण यो देउसी टोलीको तर्फबाट धन्यवाद भन्दै तपाईँहरूको कहाँ छ स्थान त्यहाँ बस्दिनु होला, धेरै उठ्नु नउठ्नु होला, अहिले पछि नाच्नुपर्छ, एकछिन आराम गर्नु होला तपाईँहरू। उहाँहरूको यो आतिथ्यलाई कसरी मैले व्यक्त गरौँ, ढोकाबाट छिर्दा छिर्दै उहाँहरूले अबिर केसरीको माला लगाइदिनु भयो, टिका लगाइदिनु भयो र खादा ओढाइदिनु भयो। उहाँहरूलाई धेरै धन्यवाद भन्दै म कलाकारको परिचय दिन गइरहेको छु। मेरो यता लेफ्टबाट हुनुहुन्छ जिम्मेमा नन्दु शङ्कर, तपाईँहरूको सानो भए नि तालीले हाम्रो हौसला बढ्नेछ, तालीमा कन्जुसाइ नगरिदिनु होला, धन्यवाद। तपाईँहरूको ताली जति बज्छ कलाकारको हात त्यति बज्छ र तपाईँहरूको खुट्टा त्यति नाच्छ। र यसै गरी सारङ्गीको हाम्रो विश्व प्रसिद्ध नेपाली सारङ्गी वादक, जसले एउटा सारङ्गीलाई परापूर्वका कालदेखि जुन हिसाबमा चल्दै आएको थियो नेपालमा, अहिले अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु भएको छ, उहाँलाई हामी श्याम नेपाली भनेर चिन्दछौँ। उहाँको लागि एउटा ठुलो ताली दिएर स्वागत गरिदिनु होला, धन्यवाद। र उहाँसँगै बस्नुभएको जो मादलमा हुनुहुन्छ, नेपालको पहिला हामीले रेडियोमा सुन्ने, चलचित्रमा सुन्ने गीतहरूमा बज्ने ती मादलहरू उहाँकै हातबाट बजेको थियो। उहाँ नेपालमा मात्र नभइकन इन्डियाको कलकत्ता, बम्बे गएर गीत रेकर्डिङ गराउनुहुन्थ्यो र उहाँको गीतहरू अहिले हामीले गाउँदै जाँदाखेरि तपाईँहरूलाई थाहा हुनेछ, ओहो उहाँले पो रहेछ यो बजाएको भनेर। उहाँ हामीलाई यो देउसी भैलो कार्यक्रममा साथ दिन न्युयोर्कदेखि प्रत्येक वर्ष आउनुहुन्छ र उहाँको नाम हो राज कपुर। ताली भन्यो, हेलो, ताली भनेको त यस्तो पो हुनुपर्छ है। धन्यवाद तपाईँहरूलाई फेरि। र यसै क्रममा हाम्रो अति नै मिलनसार श्रद्धेय दाई जो आज मादलमा हुनुहुन्छ, उहाँ मादल मात्र बजाउनु हुँदैन, उहाँले यो समाजलाई कसरी एकीकृत बनाउने भनेर धेरै परिश्रम पनि गर्नुहुन्छ र गर्दै आउनुभएको छ। उहाँको उपस्थिति बिना कुनै पनि कार्यक्रम सफल नभएको हामीले महसुस गरेका छौँ। आज उहाँ हुँदाखेरि कार्यक्रम धेरै नै माथि, धेरै नै राम्रोसँग सम्पन्न हुने पनि हामीले आशा गरेका छौँ। आज मादलमा साथ दिनुहुन्छ सुन्दर गुरुङज्यू। र यो देउसी भैलोमा अहिलेसम्म साथ दिँदै आउनुभएको छ हाम्रो बोस्टनवासी भाइ दिपेश बजगाई। र यो ट्यामरिनमा हामीलाई साथ दिँदै हुनुहुन्छ। यो ट्यामरिन बजाउनु भन्दा पनि उहाँको यो समाजप्रतिको योगदान धेरै ठुलो छ। उहाँ बोस्टनमा समाजसेवीको रूपमा चिन्नुहुन्छ। उहाँ बिना हाम्रो कार्यक्रम खल्लो खल्लो हुन्छ। उहाँ आउँदाखेरि सखर मिसेको जस्तो फिल हुन्छ हामीलाई। उहाँ हुनुहुन्छ चन्द्रमण्डलज्यू। उहाँले बजाउने बाजालाई ट्यामरिन, छ्याङ छ्याङ जे भने पनि राम्रो बजाउनुहुन्छ। धन्यवाद। यो देउसी भैलो टोलीमा गिटार बजाउँदै सुरुदेखि नै हामीलाई साथ दिन लन्डनदेखि यहाँसम्म आउनुहुन्छ। मेरो आफ्नै सहोदर भाइ हो। अहिले चाहिँ यहाँ प्राविधिक गडबडीको कारणले गर्दा गिटारलाई साइड लगाएर अर्को साइडतिर लागेको छ र उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। तपाईँहरूको ताली जसरी बजेको छ अहिले खल्ती त्यसै गरी खाली गर्ने क्षमता भएको गायक लिएर आएका छौँ हामीले। उहाँलाई मैले लामो तरिकाले परिचय नदिकन छोटकरीमा भन्दाखेरि हामीलाई हाम्रो गौरवको रूपमा लिएको गायक, लोक गायक, जसको गीतमा तपाईँहरूको अहिले पाइला यसरी चल्छ, जति उफ्रिनुहुन्छ थैली त्यति हल्लिन्छ र थैलीबाट त्यति तपाईँहरूको दक्षिणा झर्छ। त्यस्तो कुशल क्षमता भएको गायक हुनुहुन्छ हाम्रो लोकल नै, हाम्रो बोस्टनवासी मिन केसी। दक्षिणा धार्न खत्तिस हुनु भएको भएर उहाँलाई हामीले मिन बन्धु केसी भनेर भन्न थालेका छौँ। र यो देउसी टिममा सम्पूर्ण हामीलाई सहयोग गर्ने हाम्रो म्यानेजमेन्ट टिमको साथीहरू हुनुहुन्छ, जो तपाईँ हामीले सबैले चिनेका छौँ। मेरो दायाँपट्टि हुनुहुन्छ बिरोचन नेपालज्यू, उहाँलाई पनि तालीको जरुरी छ, बिचरा रात दिन नभनिकन यसरी लागिरहनु भएको छ। त्यसै गरी मैले फेस त कसैको देखेको छैन, म जो जो फेस देख्छु त्यसैको भन्छु। एनिवे, परिचय कार्यक्रमलाई एकदम छोटकरीमा लाँदाखेरि हाम्रो यो देउसी टिमलाई यो हाम्रो सिपको क्याप्टेन जसले हामीलाई ठाउँदेखि ठाउँसम्म पुर्याउनुहुन्छ, फेरि घर लगेर छोडिदिनुहुन्छ र यसको सम्पूर्ण चाहिँ जिम्मेवारी लिनुभएको छ, उहाँ हुनुहुन्छ धनकुमार गुरुङ। र अन्तिममा म पनि सानोतिनो कलाकार, सबै गर्छु, गाउँछु, नाच्छु, रमाइलो गर्छु। तपाईँहरूसँग भेट भएपछि असाध्यै रमाउनु मनपर्छ मलाई। आज रमाउने भनेर म आएको बोस्टनदेखि रञ्जन बुढाथोकी। धन्यवाद। र यति भन्दै हाम्रो बोस्टन पशुपति माधव फाउन्डेसनको चेयरम्यान मिलन गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्दै म म्युजिकतिर लाग्दैछु। मिलन गुरुङज्यू, मेरो माइक स्वीकारिदिनु होला। धन्यवाद।
Thank you Ranjan sir. आदरणीय दिदीबहिनी, स्विसबरीका सम्पूर्ण बासिन्दाहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जीहरू, साथै बोस्टनबाट आउनुभएका हाम्रा माया छ्यामा पुष्प दिदी, उत्सव सोल्टी लगायत सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले देखिरहेछु यहाँ धेरै स्विचबरी अथवा वेस्टर्न एरियाबाट धेरै मान्छेहरू आउनुभएको छ। सबैको नाम त मैले जान्दिनँ, तैपनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले सोम दाईको नाम लिन चाहेँ, त्यस्तै हाम्रो एकदेव ढकाल दाईको नाम लिन चाहेँ, त्यस्तै हाम्रो सुख दाई, हाम्रो कुमार सोल्टी लगायत सम्पूर्ण ज्वाइँहरू, भान्जीहरू सबैलाई हामी स्वागत गर्छौँ यस देउसी भैलोमा। हामी किन देउसी खेल्न आयौँ भन्दाखेरि सबै कुरा हाम्रो रञ्जन सरले अघि नै बताइसक्नुभयो। यसै बिचमा हाम्रो यस Greater Boston Nepali Community plus Pashupatinath Buddha फाउन्डेसनको अध्यक्ष श्री विष्णुमणि आचार्यज्यू यहीँ कतै हुनुहुन्छ, प्लिज उहाँलाई पनि एकता जोरदार तालीले उहाँलाई स्वागत गरौँ। हामी बोस्टनमा, ग्रेटर बोस्टन एरियामा पशुपतिनाथको मन्दिर र बुद्ध स्तूपा सहितको एउटा कम्युनिटी सेन्टर बनाउने उद्देश्यका साथ करिब 5 वर्षदेखि 2012देखि हामी देउसी भैलो खेल्दै आएका छौँ। यहाँहरूले दिनुभएको माया, ममता र सहयोग निरन्तर, जसले गर्दा हामी निरन्तर अघि बढिरहेका छौँ। अहिलेसम्म हामीसित करिब 1,55,000 1,60,000 डलर जति सङ्कलन भइसकेको छ र निकट भविष्यमा नै हामी हाम्रो यो उद्देश्यलाई पुरा गर्ने हेतुले अघि बढिरहेका छौँ। र म अब ढिला नगरिकन हाम्रा यी आदरणीय कलाकार साथीहरूलाई देउसी भैलो कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद।
हतार भयो मलाई नि लिन, लौ न दाजु निकाल्न दक्षिणा। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पुनः देला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पुनः देला। आफ्नै मन्दिर बनाउने बेला सधैँभरि सधैँभरि गर्छु म दाइको मान, अघि आइदेऊ हे विष्णु भगवान। सधैँभरि सधैँभरि गर्छु म दाइको मान, अघि आइदेऊ हे विष्णु भगवान। सधैँभरि
अहिले पछि, अहिले होइन।
हे कदर गर्नुहोस्, कदर गर्नुहोस् यो गीतको लय, दाइ र भाउजू थपिदिनुहोस् 200। कदर गर्नुहोस्, कदर गर्नुहोस् यो गीतको लय, दाइ र भाउजू थपिदिनुहोस् 200। कदर गर्नुहोस्, कदर गर्नुहोस् यो गीतको लय, किन म कन्फ्युज भएको, दाइले हो कि भाउजूले फुल लाएको? किन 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 म कन्फ्युज भएको, दाइले हो कि भाउजूले फुल लाएको? किन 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 म कन्फ्युज भएको, दाइले हो कि भाउजूले फुल लाएको? आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? हे रमाइलो भो रमाइलो भो आजको देउसी रात दिनुभयो हजुरलाई धन्यवाद। रमाइलो भो रमाइलो भो आजको देउसी रात दिनुभयो हजुरलाई धन्यवाद। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? बेटी साउबाको मलाई पनि भन्न मन लाग्यो, थप्ने पालो घर बेटी साउबाको। मलाई पनि भन्न मन लाग्यो, थप्ने पालो घर बेटी साउबाको। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? हे अर्को साल नि यही घरमा आउँछु, छिटो थप्नुस् अरूलाई बोलाउँछु। अर्को साल नि यही घरमा आउँछु, छिटो थप्नुस् अरूलाई बोलाउँछु। अर्को साल नि यही घरमा आउँछु, छिटो थप्नुस् अरूलाई बोलाउँछु। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला? आफ्नै मन्दिर बनाउने। हे थप्नुस् दाजु थप्नुस् दाजु नगरी मन सानो, यो भारत बोल्या हो पुरानो। दाजु नगरी मन सानो, यो भारत बोल्या हो पुरानो। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला?
बास गरौँ सबको घरमा, हजुरको घरमा सुनको गजुरा, मनले आँटेको पुगोस् हजुर।
मन खुसी भएको छ दक्षिणा झरेर, अर्को साल आउँछु म यसै गरेर। मन खुसी भएको छ लक्ष्मी झरेर, अर्को साल आउला म यसै गरेर। हजुरको घरमा सुनको गजुरा,
मनले आँटेको पुगोस् हजुर, मनले आँटेको
पुगोस् हजुर। सयपत्री फुलमाला पिपल घरमा, लक्ष्मीले बास गरून् यसै घरमा। सयपत्री फुलमाला पिपल घरमा, लक्ष्मीले बास गरून् यसो घरमा। लक्ष्मीले बास गरून् यसो घरमा, लक्ष्मीले बास गरून् सबको घरमा, लक्ष्मीले बास गरून् सबको घरमा।
फुलको सजुरा, घरमा फुलको सजुरा, मनले आँटेको फुलको सजुरा। ल घुमाउ घुमाउ। सयपत्री फुलमाला पिपल भरमा, लक्ष्मीले बास गरून् यसै घरमा। सयपत्री फुलमाला पिपल भरमा, लक्ष्मीले बास गरून् यसै घरमा। सयपत्री फुलमाला पिपल भरमा, लक्ष्मीले बास गरून् यसै घरमा। लक्ष्मीले बास गरून् यसै घरमा, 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 लक्ष्मीले बास गरून् यसै घरमा। हालैमा चेतापाती बिदाबारी भएर जाउँ साथी। हालैमा चेतापाती बिदाबारी भएर जाउँ साथी। हालैमा चेतापाती बिदाबारी भएर जाउँ साथी।
आहे स्वास्थ्यमा वृद्ध, आहे समृद्धिले, आहे मनकामना माई, आहे पशुपतिनाथ, आहे स्वयम्भू बुद्ध, आहे सबैमा सबै, आहे दिल्लीमा दिल्ली, आहे भूखण्ड, आहे सबै, आहे सबैमा भाइ, आहे सबैमा दिदी, आहे सबैमा चेली, आहे हँसिलो अनुहार, आहे।
सयपत्री फुलमाला पिपल भरमा, लक्ष्मीले बास गरून् यसै घरमा। सयपत्री फुलमाला पिपल भरमा, लक्ष्मीले बास गरून् यसै घरमा। सयपत्री फुलमाला पिपल भरमा, लक्ष्मीले बास गरून् यसै घरमा। लक्ष्मीले बास गरून् यसै घरमा, लक्ष्मीले बास गरून् यसै घरमा, लक्ष्मीले बास गरून् यसै घरमा, लक्ष्मीले बास गरून् यसै घरमा। हालैमा चेतापाती बिदाबारी भएर जाउँ साथी। हालैमा चेतापाती बिदाबारी भएर जाउँ साथी। हालैमा चेतापाती बिदाबारी भएर जाउँ साथी। हजुरको घरमा सुनको गरुरा, मनले आँटेको फुलको सजुरा।
लक्ष्मीले बास गरून् सबको घरमा, लक्ष्मीले बास गरून् सबको घरमा, लक्ष्मीले बास गरून् सबको घरमा। दिनुभयो हजुरको हातले बास गरून् लक्ष्मी माताले, दिनुभयो हजुरको हातले बास गरून् लक्ष्मी माताले, दिनुभयो हजुरको हातले बास गरून् लक्ष्मी माताले। थालीभरि चेता पाती बिना पानी भएर साथी, थालीभरि।
सबैजनालाई नमस्कार। Pashupatinath Buddha foundation of new इङ्ल्यान्डले विगत 5 वर्षदेखि हामीले सानो आकारको पशुपतिनाथको मन्दिर र बुद्ध स्तूपा सहितको कम्युनिटी सेन्टरको परिकल्पना गरेर बोस्टनवासीहरूको घर दैलो गर्ने कार्यक्रम अन्तर्गत पाँचौँ वर्षको यो अन्तिम देउसी भैलो आज सम्पन्न भयो। म यो देउसी भैलो यो कार्यक्रम होस्ट गर्नुहुने हिमालयन बिस्ट्रो परिवार राम धितालजी, सरिता भण्डारी बहिनी, दीपक थापाजी लगायत यहाँ कार्यरत सम्पूर्ण साथीहरू र यस क्षेत्रमा आएर दान दिनुहुने सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो अभियान सुरुवातदेखि नै दान दिँदै आउनु भएको छ। यहाँहरूले pafone.org pafone.org मा यहाँहरूले दिनुभएको दान, यहाँको नाम, सम्पूर्ण विवरण त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। र यो वर्षको हामीले 50,000 लगाउने लक्ष्य लिएर हामी देउसी भैलोमा उत्रेका थियौँ र बोस्टनवासीहरूको अगाध माया, स्नेह र सहयोगले गर्दा हामी त्यो 50,000 क्रस गर्न सफल भएका छौँ। म त्यसको लागि बोस्टनवासी नेपालीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब यो 50,000 सहित हाम्रो खातामा करिब 1,83,000 चान्चुन पैसा खातामा रहन जानेछ। त्यो सबै यहाँहरूको then हो। र अब हामी छिट्टै एउटा बिल्डिङ खरिद गर्ने क्रममा अगाडि बढ्नेछौँ। त्यो बिल्डिङ खरिद गर्ने क्रममा अगाडि बढ्दा हामीलाई फेरि केही फन्डको आवश्यकता पर्यो भने तपाईँहरूसँग हात जोड्न हामी फेरि उपस्थित हुनेछौँ। तपाईँहरूको घर दैलोमा फेरि हामी आउनेछौँ। तपाईँहरूको सहयोगको अपेक्षा राख्दै हामी फेरि तपाईँहरूको घर दैलोमा आइपुग्नेछौँ र फाउन्डेसनले अनुरोध गर्न तपाईँहरूलाई भेट्नेछ। र यहाँहरू निश्चिन्त हुनुहोस्, यहाँहरूले दिनुभएको दान एक पैसा पनि तलमाथि भएको छैन, खर्च गरिएको छैन। यदि कुनै कार्यक्रम गर्दा पनि हामीले पकेटबाट खर्च गरिरहेका छौँ। पब्लिकले दिनुभएको पैसा 100% हाम्रो खातामा।
ढुङ्गाको छानो नि कान्छी टिनको छानो, नौतले घरको कहाँसम्म सुन मेरो निर्माया, तिम्रो र हाम्रो नि कान्छी भेट र घाटैमा, यो मायालाई जाउँ कहाँसम्म सुन मेरो निर्माया।
जीवनभरि खसेर काट्यो कोइरालो र काखे, आधी बैस यसर गयो आधी रह्यो खाली। घाँसेर काट्यो नि कान्छी गोबर डाली, शीतल ठाउँमा सब होला मेरो निर्माया। बोलेर बाँचे नि कान्छी के फाइदा हुन्छ, रिसानी भए पाप होला मेरो निर्माया।
मायालु आयो नि कान्छा पालर नबोले पनि हाँसन मेरो माया।
तिम्रो र हाम्रो नि कान्छी भेटघाटैमा, लुमाया लैजाउ मेरो निर्माया, मेरो निर्माया, मेरो निर्माया। फेरि म तिरै कान्छी घर चाल्यो, गाउँभरि फुलको बास होला मेरो निर्माया। मायालु आयो नि कान्छी नजर हाल्दै, नबोले।
ए बस्टनबाट यही लिन आएको पहिलो पालो विष्णु र विद्याको। बस्टनबाट यही लिन आएको पहिलो पालो विष्णु र विद्याको। बस्टनबाट यही लिन आएको पहिलो पालो विष्णु र विद्याको।
ए मेरो कुरा यो मनमा लिनु, धेरै होइन एउटा यो थप दिनु। मेरो कुरा मनैमा लिनु, धेरै होइन एउटा यो थप दिनु। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पुग्न देला। हे के भनौ खै, के भनौ खै बुझाइदेऊ सबको मन, अब पालो सरु र बिरो छ। के भनौ खै बुझाइदेऊ हाम्रो मन, अब पालो सरु र बिरो छ। के भनौ खै बुझाइदेऊ हाम्रो मन, अब पालो सरु र बिरो छ। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पुग्न देला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा छु भागेछन् कता, अब पालो महेश्वर शारदा। बोलाउँदैछु भागेछन् कता, अब पालो महेश्वर शारदा। बोलाउँदैछु भागेछन् कता, अब पालो महेश्वर शारदा। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। ए ताली पिट्दै अगाडि सर्नु भो, आमाले नि दिउला झैँ गर्नु। ताली पिट्दै अगाडि सर्नु भो, आमाले नि दिउला झैँ गर्नु भो। ताली पिट्दै अगाडि सर्नु भो, आमाले नि दिउला झैँ गर्नु भो। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। कस्तो लाग्यो मेरो गीत, अब पालो सुरेश र सरिता। कस्तो लाग्यो यो मेरो गीत, अब पालो सुरेश र सरिता। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। घर अब पालो सुनिता मधुकर, दरबार जस्तै किनेको छौरे घर अब पालो सुनिता मधुकर। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। हे कुल घरानको केही इज्जत फाल्नु, धेरै होइन दुईटा यो निकाल्नु। कुल घरानको केही इज्जत फाल्नु, धेरै होइन दुईटा यो निकाल्नु। कुल घरानको केही इज्जत फाल्नु, धेरै होइन दुईटा यो निकाल्नु। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। आइदेऊ अघि नबस कुना, अब पालो कानी आइजामुना। आइदेऊ अघि नबस कुना, अब पालो कानी आइजामुना। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो नदेला। ए अझै शङ्का लागेको छ मलाई, कति आयो गन्देऊ न महेश दाई। अझै शङ्का लागेको छ मलाई, कति आयो गन्देऊ न महेश दाई। आफ्नै मन्दिर बनाउने बेला
मैले माग्दा कसले पो नदेला। आफ्नै मन्दिर बनाउने बेला मैले माग्दा कसले पो देला।
हजुरको घरमा सुनको गजुरा, धनले आँटेको पुगोस् हजुर। सयपत्री फुलमाला पिपल घरमा, लक्ष्मीले बास गरून् यसै घरमा। सयपत्री फुलमाला पिपल घरमा, लक्ष्मीले बास गरून् सबको घरमा। सयपत्री फुलमाला पिपल घरमा, लक्ष्मीले बास गरून् सबको घरमा। लक्ष्मीले बास गरून् सबको घरमा। बास गरून् सबको घरमा।
आहे सबैमा सबै, आहे दिल्लीमा दिल्ली, आहे बोस्टनैमा, आहे